एसिया कपमा भारतसँग नेपालको पराजित। तारिफयोग्य प्रदर्शनको बावजुद पनि भारतसँग पराजित भइसके पछाडि एसिया कप क्रिकेटको यो संस्करणमा नेपालको यात्रा समूह चरणबाट टुङ्गिएको छ। 27 वर्षको पर्खाइ पछाडि छिमेकी भारतसँग खेल्ने अवसर पाएको नेपालले 10 विकेटले पराजित भएको छ। नेपालले 48.2 ओभर खेलेर भारतलाई 231 रनको लक्ष्य दिएको थियो। तर वर्षाको कारण खेल प्रभावित भइसके पछाडि डीएलएस पद्धति अनुसार खेल 23 ओभरमा छुट्याएर भारतलाई 145 रनको लक्ष्य दिएको थियो। भारतले नयाँ लक्ष्य 20.1 ओभरमा बिना विकेटको क्षतिमा पुरा गर्यो। सोमबार श्रीलङ्काले पाल्लेकेले रङ्गशालामा भएको खेल वर्षाको कारण बारम्बार रोकिएको थियो। पहिलो इनिङमा 38 ओभर पछाडि वर्षाले केही बेर खेल प्रभावित बनेको थियो। दोस्रो इनिङमा भारतले जवाफी ब्याटिङ सुरुवात गरेसँगै 2.1 ओभरमा वर्षाले लामो समय खेल रोकिएको थियो। डेढ घण्टा पछाडि वर्षा कम भइसके पछाडि अम्पायरले डीएलएस पद्धतिमा खेल छुट्याउने निर्णय लिएका थिए। नेपालले भारतसँगको खेलमा सुधारिएको ब्याटिङ गरेको थियो। उद्घाटन खेलमा पाकिस्तानसँग पराजित भएको समूह एमा अन्तिम स्थानमा रहन पुग्यो। भारतको ब्याटिङको अन्दाज। कप्तान रोहित शर्मा र शुभम गिलको आफ्नै शैलीका शानदार ब्याटिङ गर्दै नेपाल विरुद्ध सहज जित निकाल्यो। 145 रनको लक्ष्य पूरा गर्न आएको छिमेकी टोली विरुद्ध नेपालको बलरहरू प्रभावकारी देखिएनन्। भारतका अनुभवी जोडीले नेपालका तेज गति र स्पिन बलरलाई सहजै छक्का र चौकाका वर्षा गरेका थिए। कप्तान रोहितले आरामदायी ब्याटिङ गर्दै 74 रनको अर्धशतकीय पारी खेले भने आक्रमण शुभमन गिलले 67 रन बनाए। नेपाली टोलीले हेर्न लायक बलिङको पहिलो ओभरमा करण केसीले गरेका थिए। पहिलो बलमा करण केसी कप्तान रोहित इनसाइड एजबाट जोगिएका थिए भने अर्को दुई बल बिट भएर बलको उनको प्याडमा लागेको थियो, जसमध्ये एकमा करणले डीआरएसको असफल अपिल गरेका थिए। नेपालले विकेट लिने एकमात्र अवसर पाएको थियो। सन्दीप लामिछानेको बलमा लामो छक्का प्रहार गर्ने क्रममा रोहितको बल लङ अन गुलसन झाको हातबाट छुटेको थियो। नेपालको प्रभावशाली ब्याटिङ। भारतीय कप्तान रोहित शर्माले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिइसके पछाडि नेपाली टोली भारतीय बलिङको सामना गर्न मैदानमा उत्रिएको थियो। तीव्र गतिका बलरद्वय मोहम्मद सामी र मोहम्मद सिराजको चुनौती नेपाली खेलाडीहरूले कसरी सामना गर्लान् भन्ने चासो धेरै थियो। पहिलो बल ओभरमा भारतीय बलरहरूको प्रभावित जनाउन कोसिस गरेका थिए। सुरुवातमा नै भारतीय बलरहरूले नेपालका ओपनरहरूलाई दबावमा राखे, तर भारतीय फिल्डरहरूले कुशल भुर्तेलको दुई पटक र आसिफ शेखलाई एकपटक क्याच छुटाए पछाडि उनीहरूले जीवनदान पाएका थिए। पहिलो ओभरमा मोहम्मद सामीको बलमा श्रेयस अय्यरले कुशलको स्लिपलाई क्याच छोडेका थिए। दोस्रो ओभरको बलमा पहिलो बलमा आसिफ शेखले अर्को जीवनदान पाएका थिए। यो बेला मोहम्मद सिराजको बलबाट विराट कोहली सजिलो क्याच छोडेका थिए। त्यसको बदला स्वरूप आसिफले 3.1 ओभरमा सिराजलाई पहिलो चौका प्रहार गरेर नेपाली टोली नर्भस नभएको र आत्मविश्वास भरिएको सङ्केत दिएका थिए। पुनः 4.2 ओभरमा कुशल भुर्तेलले अर्को जीवनदान पाए। मोहम्मद सामीको बलमा एज लागेको बेलामा विकेट किपर ईशान किशनको समाउन सकेनन्। बल चौकामा परिणत हुन पुग्यो। नेपालका लागि 5.3 ओभरमा कुशल भुर्तेलले खेलेको पहिलो छक्का प्रहार गरे। मोहम्मद सिराज विरुद्ध हानेको सो बल मैदानभन्दा निकै टाढा पुगेको थियो। 2 डीआरएस। नेपालको पहिलो पटक डीआरएस प्रणाली अम्पायरले निर्णय विरुद्ध चुनौती लिने प्रणाली क्रिकेट खेलिरहेको थियो, जुन सुविधामा नेपाली टोलीले भरपूर उपयोग गरेको देखियो। हार्दिक पाण्ड्याको बलमा 8.1 ओभरमा कुशल भुर्तेललाई एलबीडब्ल्यू आउट दिइएको थियो, तर कुशलले डीआरएस अपिल अम्पायर गरेका पछाडि आफूलाई जोगाएका थिए। त्यसको अर्को बलमा उनले चौका प्रहार गरिदिए। फेरि 18.5 ओभरमा आसिफ शेख पनि एलबीडब्ल्यू आउटको शिकार भएका थिए। पछि यसलाई पनि आसिफले डीआरएस प्रणालीमा अपिल गर्दै जोगिए। नेपालका ओपनर कुशल भुर्तेल 9.5 ओभरमा आउट हुन पुगे। शार्दुल ठाकुरको बलमा एज लागिसके पछाडि ईशान किशनको उनको सहज क्याच लिएका थिए। पहिलो विकेटका लागि कुशल र आसिफको 65 रनको साझेदार गरेका थिए। भारत विरुद्ध सोचेभन्दा उत्कृष्ट सुरुवात गरिसके पछाडि टेलिभिजनमा कमेन्ट्री गरिरहेका कमेन्टरहरूले पनि नेपाली ब्याटिङको खुलेरै प्रशंसा गरेका थिए। अर्कोतर्फ भारतको बलिङलाई सामान्य भन्दै फिल्डिङको आलोचना गरेका थिए। नेपालले 21.3 ओभरमा 100 रन पुरा गर्यो। पाकिस्तान विरुद्ध अघिल्लो खेलमा 24 ओभरमा 104 रनमा अलआउट भएको थियो। नेपाली ओपनर आसिफ शेखले भारत विरुद्ध पहिलो अर्धशतक पुरा गरे। निकै संयमित बनेर खेल सम्हालिरहेका उनले 88 बल खेलेर अर्धशतक पुरा गरेका हुन्। यो उनको दशौं एक दिवसीय अर्धशतक पनि हो। उनले 11 रनमा खेलिरहँदा विराट कोहलीबाट जीवनदान पाएका थिए। त्यसबेला टिभी कमेन्टरले रमाइलो शैलीमा भनेका थिए, आसिफले विराट कोहलीलाई धन्यवाद दिएको हुनुपर्छ। आसिफले 29.5 ओभरमा 58 रन बनाएर आउट भएका थिए। कुल 97 बल खेल्ने क्रममा 8 चौका हानेका उनी मोहम्मद सिराजको बलमा टप एज लागिसके पछाडि विराट कोहलीबाट सजिलै क्याच हुन पुगेका थिए। मध्यक्रममा 3 खेलाडीले भने रविन्द्र जडेजाको शिकार हुन पुगे। तेस्रो नम्बरका भीम सार्की 7 रन र इनसाइड एज लागेर बोल्ड हुन पुगे। 19.3 ओभरमा कप्तान रोहित पौडेलले 8 बलमा 5 रन बनाएर आउट भएका थिए। जडेजाले बल प्रहार गर्ने क्रममा उनी स्लिप भारतीय रोहित शर्माको सुन्दर क्याच लिएका थिए। युवा कुशल मल्लले पनि 2 रन जोडेर सस्तैमै आउट भएका थिए। जडेजाको बलमा सट हान्न खोज्दा निकै सजिलो क्याच सिराजको हातमा पुगेको थियो। गुलसन झाले पनि प्रभावशाली प्रदर्शन गरेका हुन्। उनी कुल 23 रनमा जोडेर आउट भएर उनले 3 चौका प्रहार गरेका थिए। दिपेन्द्र सिंह र सोमपालको कमाल। दिपेन्द्र सिंह एरी र सोमपाल कामीको सातौं विकेटका लागि बनाएको 50 रनको साझेदारी नेपाली इनिङ्स बनाउनका लागि थप महत्त्वपूर्ण साबित बनेको थियो। 32 ओभरमा 144मा 6बाट इनिङ्स सुरुवात गरेको जोडीले नेपाललाई 200 रन स्कोर बनाएको थियो। अघिल्लो खेलमा पाकिस्तान विरुद्ध 4 नम्बरमा ल्याइएको सोमपाललाई सोमबार 8 नम्बरमा ल्याइएको रणनीतिलाई पनि उनलाई सफल बनाइदिएको थियो। यो जोडीले 10 ओभरसम्मको स्कोर बढाउने काम गरेका थिए। दिपेन्द्र 29 रन बनाएर हार्दिक पाण्ड्याबाट एलबीडब्ल्यूको शिकार बन्न पुगे। नेपालले उक्त एलबीडब्ल्यूमा पनि डीआरएस अपिल गरेको थियो, तर त्यसपालि भने पाण्डेको बलमा मिडल स्टम्प उडाइदिएको र उनी बच्न सकेनन्। दिपेन्द्रले 3 चौका प्रहार गरेका थिए। त्यस पछाडि इनिङ्स सम्हालेका सोमपाल विपक्षीमाथि हाबी देखिएका थिए। 1 चौका र 2 छक्का प्रहार गरेर आक्रमण खेलिरहेका उनी अर्धशतक बनाउनै लाग्दा मोहम्मद सामीको बलमा एज लागिसके पछाडि विकेटकिपर इशानबाट समातिन पुगेका थिए। 48 रन बनाएका उनी अर्धशतक बनाउनबाट चुके। सोमपाल बाहिरिएसँगै नेपाली इनिङ्स चाँडै समाप्त हुन पुग्यो र नेपालले पुरा 50 ओभर खेल्न सकेन। सन्दीपले 9 रन बनाएर आउट भए। नवौं खेलाडीको रूपमा आएका हिटर करण केसीले भने 2 बल मात्र खेल्न पाए। अर्को इन्डमा आएका अन्तिम खेलाडी ललित नारायण राजवंशी मोहम्मद सामीको बोल्ड गरिसके पछाडि नेपालको इनिङ्स 48.2 ओभरमा समाप्त हुन पुग्यो। दुर्लभ भेट। भूगोलको हिसाबले नजिक भए तापनि क्रिकेटको हकमा भारत र नेपाल त्यस्तो सामिप्य कहिले पनि रहेन। यी दुई देशबीच न प्रतिस्पर्धा भयो न त क्रिकेटको विकासको विषयमा विशेष सहकार्य नै। 2 महिना अगाडि श्रीलङ्कामा नै नेपालले भारतको एसँग खेलेको थियो। इमर्जिङ टिम्स कपमा भेटमा इन्डियन प्रिमियर लिगको आइपिएलका खेलाडीहरू बाहुल्यता रहेको भारतीय टोलीसँग नेपालले 9 विकेटले पराजित भएको थियो। तर 2017मा 19 वर्ष उमेर समूहको प्रतियोगितामा भएको नेपाल भारतको भेट अहिलेसम्मकै लागि नेपालको अविस्मरणीय प्रतिस्पर्धा रहेको थियो। उक्त खेलमा नेपालले भारतलाई जुनसुकै प्रकारको प्रतिस्पर्धामा पहिलो पटक हराएको थियो। सोमबार यी दुई देशका राष्ट्रिय टोलीबीच पहिलो पटक खेल भएको हो। नेपालको आइसिसी पूर्ण सदस्यको पाँचौं भेट हो। भारत 11। रोहित शर्मा कप्तान, शुभमन गिल, विराट कोहली, श्रेयस अय्यर, ईशान किशन, हार्दिक पाण्ड्या, रविन्द्र जडेजा, शार्दुल ठाकुर, कुलदीप यादव, मोहम्मद शामी, प्रसिद्ध कृष्ण, मोहम्मद सिराज रहेका थिए। र नेपालको 11मा कुशल भुर्तेल, आसिफ शेख, रोहित शर्मा, रोहित पौडेल, भीम सार्की, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, कुशल मल्ल, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी आदि खेलाडीका उत्कृष्ट प्रदर्शन रहेको थियो। नेपालले यो सफलता भनेको निकै ऐतिहासिक र दुर्लभ एउटा सफलता हात पारेको छ। यसले गर्दाखेरि नेपाल पनि कम आँक्न मिल्दैन। नेपालले पनि अवसर पाउँदाखेरि राम्रो राम्रो टिमसँग पनि प्रतिस्पर्धा गर्न आत्मविश्वासले खेल्न सक्छ भन्ने एउटा सन्देश दिएको छ।